जीबी राईले त्यत्रो भ्रष्टाचार एक्लैले गर्नै सक्दैन। ठुलै पोलिटिकल सबै माथिका पहिलेकै तिनवटा पुराना पार्टीका नेताहरूको आड नपाइकन गर्न सक्दैन। आड पाउनु मतलब उनले पनि पाए, उनले पनि खाए, मिलोमितोमा खाएका छन्। ल्याउनुपर्छ, अनुसन्धानमा सबैले जाग्नुपर्छ, कुरै छैन। जनतालाई पीडा दिने, जनताले रुवाउने यस्ताले चाहिँ हामीले छोड्ने कुरै हुँदैन। कहाँबाट छोड्ने? यो आजको अहिले नगरे कहिले गर्ने त? अब कहिले गर्ने? जनताको गरिबको लागि आएको भन्दै प्रचण्ड यही हो। आज के नाकमा के नाक काटेर त्यहाँ संसदमा बसेको बुझी सुझबुझ पुऱ्याएर गरेका छन्, कडाइका साथ गरेका छन्। अब त्यति चाहिँ नि मेन्टेन गर्नु चाहिँ पर्यो, मेन्टेनेन्स सबभन्दा जरुरी छ।
डाक्टर साहब स्वागत छ टिभीमा।
Thank you.
अब यहाँ जीबी राईसँग कुरा आइरहेको छ, कसैले रासोपाका नेता भन्छन् बा जीबी राई जीवितै पो छैन कि जीवित भए ल्याउनुपर्छ भन्ने किसिमले गर्दा अलिकति चर्चा आयो। यो शङ्कास्पद कुराहरू हुन थाल्यो डाक्टर साहब। यो सहकारी पीडितले न्याय पनि दिनुहुन्छ, जीबी राईको चर्चा त्यति धेरै भयो। अब उसको साँच्चै नै पीडितले न्याय पाउनुको लागि त उसलाई ल्याएर उसलाई चाहिँ अनुसन्धान नगरिकन सम्भव पनि नहुने देखिन्छ। यो जीबी राईको बारेमा किन यस्ता किसिमका कन्ट्रोभर्सियल कुराहरू आउन थाले?
त्यसमा मैले हेर्दाखेरि हामी कसैको कुरा सुन्न पर्दैन, जीबी राई ल्याउनुपर्छ, त्यति हो। हामीले यो कसले यो भन्ला त्यो मात्रै हामीले के भनेको छौँ, जीबी राईले पैसा खाएको छ, ऊ भागेको छ। 35,000 चाहिँ नि पीडितहरू रोएर कराएर बसिरहेका छन्, भोकभोकै मर्दैछन्, तिनमा न्याय गर्नु पर्यो। जीबी राई नफर्किकन पैसा उनलाई कहाँबाट दिने हामीले? यो ढुकुटीबाट दिन सकिँदैन, ढुकुटी रित्या छ, त्यो पनि रेमिटेन्सको पैसा त्यसै फ्याँक्न मिल्दैन। जीबी राईलाई ल्याउनुपर्छ, पीडितलाई चाहिँ नि पीडितको पीडा चाहिँ दुःख हटाउनुपर्छ। शङ्कै छैन, जसले जेसुकै अब राजसभाभित्र फलानु त्यो भन्यो, फलानु त्यो भन्यो, मरेको छ कि जीवी छ कि, यो कन्ट्रोभर्सी मतलब छैन। जीबी राई ल्याऊ, एनी how ल्याऊ, that's red corner notice हाल्यो।
भनिन्थ्यो नि जीबी राई ल्याउने बित्तिकै काङ्ग्रेस, एमाले, राप्रपा लगायत माओवादीको नेता कनेक्सन हुन्छ, सबैसँग जान्छ यो अनुसन्धान त भन्ने कुरा थियो क्या।
यस
87 अर्बको कुरा त त्यहाँ जोडिन्छ भनेको छ नि डाक्टर साहब।
हो त नि,
यो त आवश्यकता छ ल्याएर अनुसन्धान गर्नु त।
मैले भनिसकेँ, जीबी राईलाई ल्याउनै पर्छ। ल्याएपछि कति कति मान्छेको पोल के के खोलिन्छ हेर्नु होला। अहिले मलाई लाग्छ जुन समाज यो जुन मान्छेको कुरा छ नि, यी अरू कति मान्छे पर्ने छैन, किनभने जीबी राईले त्यत्रो भ्रष्टाचार एक्लैले गर्नै सक्दैन। ठुलै पोलिटिकल सबै माथिका पहिलेकै तिनवटा पुराना पार्टीका नेताहरूको आड नपाइकन गर्न सक्दैन। आड पाउनु मतलब उनले पनि पाए, उनले पनि खाए, मिलोमितोमा खाएका छन्। जीबी राई त्यसै कसैले ल्याएन नि, जो प्रधानमन्त्री पनि ल्याएन, कसैले पनि ल्याएन। कारण के भने ल्याएन भने ल्याउन चाहेनन्, ल्याउँदै खोजेन उनीहरूले, किनभनेदेखि आफू फसिन्छ नि त। के जीबी राई यो मिडियाको मान्छे त्यस्तो पैसा चाहिँ गर्न सक्छ, हिनामिना गर्न सक्ला? त्यो पीडितहरू, त्यो 35,000 पीडित सहकारीको सक्दैन। डेफिनेटली खाएको छ, बेसरी चाहिँ नि सबैले खाएको छन्। ल्याउनुपर्छ, अनुसन्धानमा सबैले जाग्नुपर्छ, कुरै छैन,
त्यही त रवि लामिछाने गृहमन्त्री हुँदा पनि ल्याउन सक्ने हुँदा टाइम भएन भन्ने कुरा थियो। उनी अहिले पार्टीको ठुलो पार्टीको सभापति छन्, उनको कन्ट्रोलमा सरकार भन्ने कुरा भन्दा भन्दा बालेन शाह प्रधानमन्त्री छन्। निष्पक्ष हिसाबमा बालेन सुदन हिँड्यो भने यिनीहरूले काम गर्न सक्छन्।
गर्नै पर्छ, तत्काल गर भन्छु। किनभने पैसा पीडितहरूलाई दिने उनीहरूको उसमा लेखेको छ, उनीहरूको चाहिँ पत्र जुन थियो नि, उनको चाहिँ घोषणापत्र छ नि, पीडितहरूलाई हामी आएको कति दिनभित्र हामी पैसा दिलाउँछौँ भनेको छ।
हो, करिब करिब 100 दिनमै सक्छौँ भनेका छन्।
त्यसैले त्यो कहाँबाट दिने पैसा, कहाँबाट दिने पैसा? सरकार ढुकुटीबाट दिने, ढुकुटी भने हाम्रो लोन, हाम्रो टाउकोमा ऋण छ, एड हाम्रो मुलुकले भिन्दै कामको लागि दिएका छन्, र रेमिटेन्स पसिनाले चाहिँ रगत बगाएर चाहिँ मान्छे पठाएका छन्, त्यो दिने होइन नि त। दिने काम जसले खायो उसो दिने। अब रविको त जुन खायो भनेको थियो ऊ झडु राखिसक्यो, 2 करोडको राखिसकेको छ, त्यो उसको त अब रेडी छ, त्यो जीबी राईले ल्याउनु पर्यो, उसलाई ल्याउनै पर्छ, त्यो पैसा असुली गर्नु पर्यो र उनलाई दिनु पर्यो, पीडितहरूको पीडा त दूर गर्नै पर्यो। त्यसैले अरू कुनै कुरै छैन, ल्याउन पर्छ इमिडिएट 100 दिनभित्र ल्याऊ, रेड कर्नर नोटिस जारी गर, 100 दिनभित्र लिएर आऊ र चाहिँ नि अनुसन्धान तत्काल गर, पैसा उसुली गर, त्यति हो।
जीबी राई जसरी पनि ल्याउनु पर्यो।
जसरी भए पनि ल्याउनु पर्छ, ल्याउनै पर्छ। किनभनेदेखि यहाँ त पहिलेका नल्याएका, जानी जानी नल्याएका, आफू फसिन्छ भने डर नल्याएको हुन्, कुरै छैन, आफू फसिन्छ भने नल्याएको हुन्। हेर्नुहोस्, जीबी राईले त्यत्रो पैसा खाँदाखेरि रवि राई त सानो अलिकति त्यहाँ सेयर दिइदियो, बाँकी पैसा त ऊ त पोलिटिसियन होइन, त्यो बेलामा त रवि लामिछाने पोलिटिसियन होइन। भनेदेखि कसको आडमा त्यत्रो पैसा गर्दा पोलिटिकल नेताहरू। र यति पैसा भएपछि एउटा नेताले मात्रै गर्दैन, दुईटाले गर्दैन, तिनवटाले, यी मिलोमितोमा चाहिँ कतिजनाले मिलेर त्यहाँ गएर खाएका छन्। त्यसले जीबी राईलाई कोहीले ल्याउन चाहेनन्, ल्याउन आउने भए पनि उसलाई चाहिँ रोक्छन्, त्यस्तो अवस्था छ। त्यसैले अब ल्याउनुपर्छ, अब चाहिँ ल्याउनै पर्छ, एनी how ल्याउनुपर्छ।
देउवालाई पनि ल्याउनै पर्छ, उनलाई पनि अब नछोड्ने भए मुलुकलाई लुट्ने, जनतालाई पीडा दिने, जनतालाई रुवाउने यस्तालाई चाहिँ अब छोड्ने कुरै आउँदैन। कहाँबाट छोड्ने? यो आजको अहिले नगरे कहिले गर्ने त? अब कहिले गर्ने? अहिले यो सरकारले पनि गर्न सकेन। 2/3सम्म पुगेको सरकारले चाहिँ नगरे कसले गर्ने? जबकि एकल सरकार यो संविधानमा बन्नै सक्दैन भनेको थियो, बन्यो।
हो।
जनताले कत्रो समर्थन दिएका छन्। अब जनता निराश त हुनु भएन र उनले चाहिँ त्यो अब चाहिँ त हामी सुशासन भने दण्डहीनता पनि हुनु पर्यो, भ्रष्टाचारमा अन्त हुनु पर्यो, जनताको स्तर उठ्न सक्नु पर्यो। त्यसको लागि पैसा चाहिन्छ। लुटेराहरूकोबाट लुटेराहरूले लुटेका पैसा फर्काउनु चाहिँ पर्यो।
त्यो त दीपक खड्काका घरमा देखिए पैसा उडेको, देउबाको त हामीले देखेकै छ। उनीहरू मजाले जोडीहरू चाहिँ सिङ्गापुर र हङकङ हिँडेर देखिरहेका छन्।
तपाईँले अहिले हालमा प्रचण्डको घरको दृश्य देख्नुभयो, माटो खोस्रिया छ त्यहाँ, देख्नुभयो त्यो प्रचण्डको घरको?
हो,
म सुन्छु कस्तो विलासी जीवन रहेछ त्यहाँ त प्रचण्डको।
प्रचण्डको।
अहिले एउटा मिडियाले देखाएछ पुरा दृश्य, स्विमिङ पुल रहेछ, विलासी जीवन रहेछ, कस्तो जिम रहेछ त्यहाँभित्र, एकदम रेगुलर जिम।
हो।
त्यसमा त्यतिमा चाहिँ सबभन्दा इन्ट्रेस्टिङ कुरा के, जमिन खनेको छ, त्यहाँ कति कुरा लुकाएर छ भन्नुहोस् मलाई, कति पैसा, कति सुन, कति के लुकाएर छ, त्यो सबै खनिया छ। अब प्रचण्डले डेफिनेटली आफ्नो मान्छे लगाएर खनाएको त्यो त, यिनले चाहिँ कतिसम्म लुकाएको भन्दा बुझियो, त्यहाँ खनिया छ अरे। त्यो मैले हेरेँ त्यो दृश्य त, जसले हेरेँ मलाई बताउँदाखेरि त्यो खने मैले कोठा कोठाको चाहिँ ऊ खनेको छ अरे, खेत खनाएको जस्तो गरेर। म त कति पैसा लुकाएर छ। देउवाको पनि अब सुन्नु टन्ने राखेको पैसा लुकाएको छ भन्ने सुनेको थिएँ।
हो,
पनि कतिसम्म जनताको गरिबको लागि आएको भन्दै प्रचण्ड यही हो। आज के नाकमुख के नाक काटेर त्यहाँ संसदमा बसेको, आज त्यहाँ विशुद्ध त्यहाँ अहिले जुन राजसभा गएको छ नि, एउटा विशुद्ध पार्टी गएको छ त्यहाँ। अहिले हामीले एक एकमा कोटाउन सक्दिनँ, तर समष्टिगत रूपमा राष्ट्रसभालाई चाहिँ जनताले पत्यायो कि यो मान्छे यो यिनीहरू भ्रष्ट छैनन्, ठिक गर्छ भनेर। त्यस्तो समूहमा एउटा कालो धन्दा गर्ने, यत्रो लुट मचाउने प्रचण्ड त्यहाँ गएर बसिरहेका छन्। उसलाई सुहाउँछ त्यहाँ? हुन्छ मात्रै लाज नभएका नकचरो नाक काटिसक्यो, त्यही पनि त्यहाँ गएर बसिरहेका छ।
लाजमर्दो अवस्था छैन प्रचण्डको लागि।
उसको घरको दृश्यमा चाहिँ हेर्नुहोस् कस्तो विलासी जीवन छ त्यहाँ, कस्तो विलासी। त्यतिमा खनेको के खने, के खने त्यो लुकाएको सम्पत्ति खनेको त हो नि। कस्तो म सुन्छु खनेको पनि अचम्म कुरा छ त, घरभरि खनेको छ अरे। माने नर्मल मान्छेको त घर त खन्दैन नि, किन खन्यो त? त्यसले त्यो भिडियोमा जसले प्रश्न आफैले देखेर मलाई बतायो, त्यसपछि म पनि अचम्म माने भयो।
प्रचण्ड जस्तो मान्छे त हजुर जस्तो व्यक्तिले आशा गरेको थियो नि त जनयुद्धबाट आएका।
भयङ्कर।
यो 20 वर्षमा त स्थिति त अनेक भएछ डाक्टर साहब।
हेर्नुहोस् कति कति धोका भयो, मलाई बताउँछु, धोका म बताउँछु। प्रचण्डबाट ठुलो धोका भयो, कत्रो आशा, चे गुएभारा भन्ने ठुलो काम गरेर मैले भनेको थिएँ। ओली यही नै व्यक्तिले चाहिँ नेपाल उठाउँछ, सुखी नेपाली समृद्ध नेपाल भन्ने त्यो भिजन देखिहाल्नु केमा पुग्यो। माधव नेपाल दुई ठाउँबाट हारेर चट्ट जाने प्रधानमन्त्री हुन पुगे, कत्रो धोका दिए। राजा ज्ञानेन्द्र, यो ज्ञानेन्द्र राजा हुनु अगाडि कस्तो बुद्धिमान व्यक्ति थियो, राजा हुने बित्तिकै देखिहाल्नु आखिरमा गएर तुलसी गिरी जस्तालाई ल्याएर चाहिँ कुनै गरे चाहिँ माने आफ्नो कर्तुतले राजपाठै गयो। कि कति व्यक्तिले यहाँ धेरै धोका दिएका छन्, कि धोकै दिएका छन्। त्यसैले हामीले त अब यसलाई राम्रो भन्यो, अब आज सुदन गुरु राम्रो गरिरहेछ, म यतिमा भन्छु भगवान् यसले अब नराम्रो काम नगरोस्। किन हामी यति भनिरहेको छौँ, बालेन शाहले सुरुमा त्यत्रो काम गर्यो, हामी कति तारिफ गऱ्यौँ, त्यो पछि आखिरमा प्रशासनिक अधिकारीसँग त्यो झगडा गर्न थाल्यो, वडा अध्यक्षसँग झगडा हुन थाल्यो, अनि हामी के गरेर यो মানে के त्यो मुडै चेन्ज भयो हाम्रो कि। अहिले भन्छु सरकारलाई गर, बिस्तारै अगाडि बढ, आपत्ति छैन, तर प्लिज कतै पनि दाग नलाग भए। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सांसदले पनि दाग लागेको नदिएको छ हामीले, के फेरि हामीले आलोचना गर्नुपर्छ। हामीले पनि त मिठो कुरा गर्न मन लाग्छ नि, समर्थन गर्न मन लाग्छ, खुसी भएको प्रकट गर्न मन लाग्छ, प्रशंसा गर्न मन लाग्छ। र यहाँ त जहिले पनि आलोचना गर्न परिरहेको छ। त्यसैले तपाईँले भन्नुभयो नि हामीले कतिजना आशा गरेको प्रचण्ड कहाँ कुहियो हेर्नुहोस् त, ओली कहाँ कुहियो भन्नुहोस् त मलाई, कुहिएको त हो नि। अब म कुहिया त होइन नि, मलाई प्रशंसा गर्दाखेरि के पाउँछु भनेर होइन, आलोचना गर्दाखेरि मलाई कसले के दिन्छ भनेर होइन। त्यो हामीले चाहिँ जे देखाएको छ राष्ट्रको हक हितमा छ कि छैन, जनताको हक हितमा छ, हामी त्यति मात्रै भन्यौँ। मैले प्रशंसा र प्रचण्ड तारिफ गरेर मैले कुनै पद त पाएको होइन, पायो लिनु पनि गएन, चाहेको पनि होइन। भनेपछि हामीले त गर्ने प्रशंसा, राम्रो काम गरेर प्रशंसा हो, आशा गर्छौँ, प्रशंसा हो।
त्यही त गणतन्त्र आएपछि त प्रचण्ड ओली देउवासँग त यी विभिन्न ठुल्ठुला भनेका व्यापारीहरू साँठगाँठ गरेर जुन हिसाबमा पैसालाई बाहिर लाने अथवा इलिगल कामहरू गर्ने पनि सम्म कुरा आयो। अहिले व्यापारीहरू पनि पक्राउ गरेर अनुसन्धान, सम्पत्ति शुद्धिकरण अनुसन्धान भइरहेछ। यसले आर्थिक समृद्धिको लागि राम्रो हुन्छ है भन्ने आशा छ। डाक्टर स्वर्णिम वाग्ले एउटा विश्वले चिनेको अर्थविज्ञ भनिएको छ अहिलेको मन्त्री। यो काम साँच्चै नै आर्थिक समृद्धिको लागि पनि काम गर्छन् जस्तो देखिन्छ डाक्टर अहिले?
यस, स्योरली देखिन्छ, किनभने स्वर्णिम वाग्ले आउने बित्तिकै दुई तिन चाहिँ उसले कमिटीहरूलाई भङ्ग गरिसक्यो।
हो।
रेभिन्यू मलाई लाग्छ उसले भ्रष्टाचार धेरै देखियो, यता चाहिँ अनियमित देख्यो, उनी निकाल्यो, not necessary, चाहिँदैन भनेर निकाल्यो। जी, स्वर्णिम वाग्लेमा डेफिनेटली अहिलेसम्म कुनै दाग भ्रष्टाचार लागेको छैन, काम गर्ने क्षमता भएको व्यक्ति भनिएको छ। खालि कङ्ग्रेसलाई छोडेर बाहिर आएको थियो, अब दाजु भाउजू गरे भनेर आएको थियो, हामीले त्यो आलोचना गरिहाल्यौँ। हामीले मलाई त त्यो कङ्ग्रेस माने पार्टी छोडे मलाई मन पर्दैन, छोड्यो आयो, तर अब जनताले उसले साथ दिएको छ, दुई तिहाईको मत पाएको छ, हामीले समर्थन गर्नैपर्छ र उसको काम कारबाही पनि हेर्दाखेरि समर्थन गर्न लायकको देखियो। फेरि हामीलाई आशा छ डेफिनेटली स्वर्णिम वाग्लेकोमा अहिलेको उसको आजको परिस्थितिमा, आजको जुन इलेक्टेड भएर आयो, आज हाँक्दैछ फाइनेन्स मिनिस्ट्री, हामीले आशा गर्ने ठाउँमा प्रशस्त छ, त्यसै हामीले उनलाई अहिले समर्थन दिनैपर्छ, किनभने लागि परेका छन्, समर्थन दिनैपर्छ।
अब जस्तै जुन जेनजी आन्दोलनको संलग्नता भनेर जुन हिसाबमा अनुसन्धानको लागि हिरासतमा ओली र लेखक राखेको छ, उहाँहरूको बन्दी प्रत्यक्षीकरण जुन छुटाउनु पर्छ भन्ने कुरालाई अहिले रोकेर जुन हिसाबमा उहाँलाई छुटाउने सम्भावना बढी हो, ओली लेखकलाई अब बाहिर राखेर अनुसन्धान गर्ने हो कि भन्ने हिसाबमा हिजो अलिकति खुकुलो किसिमको कुराकानी आउँदैछ डाक्टर साहब। तर यो एक्सनलाई सबैले सल्युट गरेकै हो गृहमन्त्री र यो प्रधानमन्त्री, यो सरकारलाई के भन्नुपर्छ? जब चाहिँ ओली लेखकलाई साँच्चै नै अब जेनजीको भरमा मर्म भावना अनुसार जाने हो भने कसरी अगाडि बढ्नुपर्छ?
के होइन के नि, उनलाई त के भन्छ हिरासतमा लिएर कारवाही गर्नु भनेर त्यो अस्ति कमिसनले भन्यो, उनी हिरासतमा लिए, अब सोधपुछ गयो, पहिले 5 दिन, फेरि 5 दिन, फेरि 5 दिन, त्यो पहिले 15 दिन भयो।
छोडिहाल्ने हो अथवा कसरी?
अब 15 दिनमा सुप्रिम कोर्टले हिजो कोर्टले के भन्यो भनेदेखि हेर्दाखेरि सबै बयान लिइसक्यो, अब त्यहाँ राखिरहने काम चाहिँ छैन, देखिँदैन। तब पुरा उसको यो तेस्रो पटक पनि म्याद थपेपछि अब थप्नु उचित छैन भनेर त्यो एउटा उसले भनेको छ। त्यसको आधारमा म पनि त्यही भन्छु। अब जस्तो उसलाई पनि त हाम्रो रवि लामिछानेलाई पनि त ओलीको त्यो प्रतिशोधबाट नै उनले राखेको थियो, ओलीले प्रतिशोध गरिकन राखेको भने, तर उसको त सबै कुरा लिइसकेपछि बयान लिइसकेपछि राख्नु कुनै कारण छैन, बेलमा छुट्नुपर्छ। 15 दिनसम्म त पक्कै पनि सबै लिइसक्यो होला, नल्याएपछि त्यो भन्नु पऱ्यो, हामीले अझ हाम्रो कम्प्लिट भएको छ भन्नु पऱ्यो, त्यो त सरकारी वकिलको तर्फबाट आउनु पऱ्यो, पुलिसले त भन्नु पऱ्यो, अनुसन्धानकर्ताले त भन्नु पऱ्यो, त्यो भए त फेरि नेचुरल राख्न सकिन्छ। होइन भनेदेखि सुप्रिम कोर्टले के भने हामीले बुझ्दाखेरि उसको चाहिँ बुझ्नुपर्ने कुरा बुझिसक्यो भनेर त्यो अहिले हिजोको निर्णयमा त्यो देखिएको छ। त्यसैले त्यो हो भने चाहिँ बेलमा छोड्नुपर्छ, भाग्न दिन हुँदैन। जस्तो देउवा भागिरहेका छन् उसले पनि भाग्न दिनु हुँदैन, त्यो भाग्न नदिनुको लागि चाहिँ उनको पासपोर्ट जफत गर्नुपर्छ, पासपोर्ट जफत गर्नुपर्छ। लेख किन नसक्नु, किन नसक्नु?
भाग्न सक्छन् ओलीहरू पनि।
हामी देउवा भाग्यो भनेदेखि ओली नसक्नु, ओली नसक्नु, लेखक पनि नसक्नु, के कुरा होइन। हेर्नु सम्भावना हुन्छ। अब हामीले त हेर्नु, हामीले मुलुक हेर्ने हो, हामीले मुलुक हेर्ने हो, यो दण्डहित अवस्था हेर्ने हो। हामीले चाहिँ भन्ने, हामीले भन्ने के भनेदेखि न्याय कानुन अनुसार चल्न पर्यो र अब राष्ट्रले चाहिँ नि यो चाहिँ दुःख दिनु भएन भनेपछि उनलाई बाहिर जान रोक्नै पर्छ, पासपोर्ट जफत गर्नै पर्छ, अहिले चाहिँ लिनुपर्छ। तर सबै अनुसन्धान सिद्धिएको भएदेखि अब मुद्दा चलाउनुको लागि उनीलाई राख्नु पर्दैन, बेलमा छोड्न सकिन्छ, तर पासपोर्ट चाहिँ जफत गर्नुपर्छ।
जस्तै मन्त्री परिषदका बैठकका निर्णयहरू दिनैपछि एउटा साँच्चै नै आशा लाग्दा आएका छन्। जस्तै सरकारी कर्मचारीहरूले बिहान 9 देखि 5 सम्म काम गर्नै पर्ने, टाइममा पुग्नै पर्ने, नभए किकआउटका कुरा पनि छन्।
हो हो
अब जुन हिसाबमा भ्रष्टाचार नियन्त्रणमा यो मालपोत कार्यालयदेखि यातायात लगायतका जुन किसिमका अड्डा छन् त्यहाँ जब बिचौलियाको काम हुन्छ त्यहाँ दिनैपछि जस्तो पक्राउ गरेर चाहिँ एउटा चाहिँ शुद्धिकरण गर्ने हिसाबमा अगाडि बढेको छ सरकार। यो सबैतिर लागेको छ होइन सरकार चाहिँ हेर्दाखेरि।
लागेछ। अब खालि के छ भनेदेखि लागेको छ, त्यो लागे लागे गर्नु पर्यो, त्यो गाह्रो छ। किनभने 5 दिन 10 दिन सट्ट गरेर चाहिँ नि मिडियामा एकदम नाम कमाउन र एकदम सहिलो, तर त्यो अब त्यहाँ मालपोतमा 10 दिन गरे अरे तर्से मान्छे गए, 15 दिनपछि त फेरि सुरु हुन्छ, त्यो पुरानै कुरा सुरु हुन्छ।
हो, कन्टिन्यू भएन भने भइराख्नु पऱ्यो होइन,
त्यसले कन्टिन्यू भइराख्नुपर्छ। त्यो पनि त्यहाँ हेर्ने व्यक्ति चेन्ज भइरहनुपर्छ। अब के हुन्छ भने एउटै व्यक्ति उसलाई तपाईँलाई तैँले हेर है त्यहाँ, तैँले म हेर भने त्यसलाई पनि बिस्तारै घुसकाउँछ, लोभ हो, उसलाई घुसकाउँछ।
अनि लोभ हुन हो।
या धम्काउँछन् या तर्साउँछन्। त्यहाँ मान्छे त्यो मालपोतमा चाहिँ नि उनले नचिन्ने व्यक्तिहरू टाइममा फेरिरहनुपर्छ। त्यो त निगरानी चाहिँ नि आफसे हुनु। जस्तै म मार्केट अनुगमन भन्छन्, अब कुनै पनि दसैँ आयो तिहार आयो अनुगमन भन्छन्, के काम छ? आज अनुगमन गर्यो, भोलि एक दिन चाहिँ नि अनुगमन हुन्छ, अनुगमित हुन्छन्, पर्सि हेर्दा फेरि जहाँको त्यहीँ हुँदैन। अहिले अघिल्लो सरकार देखाउटी गरेका थिए, यसले देखाउटी गरे होइन, तर यसले चाहिँ नि मेन्टेन सस्टेनेबिलिटी यसले मेन्टेन गर्नुपर्छ र त्यहाँ त्यो निगरानी गर्ने व्यक्तिहरू चेन्ज भइरहनुपर्छ, नत्र भनेदेखि इन्फ्लुएन्स हुन्छ, उनलाई धम्की या चाहिँ नि लोभले खान्छ। त्यही नि
जस्तै विभिन्न ट्रेड युनियन लगायतका भातृ सङ्गठनहरू खारिज गर्ने, शिक्षा क्षेत्रलाई पनि राम्ररी लाने भनेर त्यो हिसाबको मन्त्रालयबाट पनि काम आएको छ। जस्तै बालेन शाह प्रधानमन्त्री, गृहमन्त्री सुदन लगायतका अरू विज्ञ किसिमका छन् युवा मन्त्रीहरू। यो सबै क्षेत्रमा हजुरले भने जस्तै कन्टिन्यू केही समय गर्ने बित्तिकै केही न केही शुद्धि त आइहाल्छ नि नेपालमा।
आउनुपर्छ, मान्छे तर्सेका पनि छन्, तर त्यही हो कति दिन यसले मेन्टेन गर्छन्। अब यो काम उनले 2 वर्ष 3 वर्ष राखे भनेदेखि अनिखेरि चाहिँ नि यो चाहिँ फेरि ब्याक टु मङ्गलबार भन्छ नि, त्यो जान गाह्रो हुन्छ। तर अहिले 5 दिन 10 दिन गऱ्यो, 1 महिना गऱ्यो, 2 महिना गऱ्यो, अनि के बिस्तारै त्यो अनुगमन गर्ने मोनिटर गर्ने टोली बिस्तारै सेलाएर जान्छन्, मन्त्रीहरू पनि सेलाएर जान्छन्, बिस्तारै काम चाहिँ सिद्धिहाल्यो, थाकेँ भनेर जस्तो गर्छन्। अनिखेरि जहाँको त्यहीँ झन् विस्फोट भएर यति दिन कमाउन नपाएको अब कमाइहाल्नु, यति दिन कमाउन पाइएन अब त झन् कमाऊ, अब घुस 100 रुपियाँ लिन्थ्यो भनेदेखि अब 1000 रुपियाँ दिए, त्यो हुन्छ। त्यो यो मेन्टेन गर्न मुख्य सुरुवात एकदम राम्रो भएको छ, त्यो सुरुवातलाई एन्डसम्म पुऱ्याइरहनु पर्छ। मुख्य कुरा त्यो गर्ने यिनी सक्छै सक्दैन। यिनको कार्यकर्ता छन्, यिनको चाहिँ सांसद थुप्रै छन्, यिनले चाहिँ त्यो चाहिँ नि आफ्नो पार्टीभित्र पनि सेल खडा गरेर सरकारमा पनि सेलहरू क्रिएट गरेर चाहिँ नि त्यो अनुगमन कन्सटेन्टली हुनुपर्छ। त्यो इक्जाम्पल दिउँ, एउटै पुलिसको टोलीलाई मात्रै एक ठाउँमा सधैँ पठाए हुँदैन, घुस खुवाइन्छन्। सो त्यहाँ पनि विभिन्न टोलीहरू टाइम टाइम जानुपर्छ ताकि कसैलाई पनि इन्फ्लुएन्स हुन नपाओस्। यो यति जरुरी छ यो कुरा, किनभने न त भनेदेखि यत्रो प्रयास चाहिँ नि कता हुन्छ।
जस्तै डाक्टर साहब, अब पहिला पहिला यस्ता कमिसन त विभिन्न पुराना दलका पार्टीहरूका नेता, तल्लो स्तरका नेताहरू मिलेर खाने कुरा थियो क्या।
हो
यो किसिमको जालो चाहिँ तोडिँदैछ होइन, जबकि भन्छन् उनीहरूले भनेका झोले भनिएका छन् नि कुराकानी, सङ्गठनका कुरा, पार्टीका आफ्ना सङ्गठन नजिकका नेताका व्यक्तिहरूले चाहिँ मिलेर खाने, त्यहाँ सङ्गठन त्यहाँ चाहिँ आफ्नो दायरा बनाउने, अरूलाई छिर्न नदिने एउटा सिन्डिकेट भनिन्छ।
एकदम
त्यो कुरालाई चाहिँ तोड्नै पर्ने स्थिति सुरुवात गरेको छ नि, यसलाई यो गर्नै पर्ने आवश्यकता थियो।
एब्सोल्युटली त्यही भन्छु नि। यिनले सुदन गुरुङले खास गरिकन के बुझे जनताको ग्रास तल्लो जनताको लेभलमा, मेरो दैनिकैको कुरा के, तरकारी पसल या दोकानमा यो जुन धम्की त्रासबाट यिनीहरूले तर्साए चाहिँ नि पैसा असुली गरेर हाम्रो भाउ बढ्थ्यो भने आम नागरिकले चाहिँ गुन्डागर्दी गर्ने, तर्साउने, यो सबै कुरा चाहिँ नि यिनीहरूले त्यो कस्तो अचम्म लाग्यो भने पहिलेका मान्छे आउँथे माथिल्लो तहबाट काम गर्थे, यो त तल्लो ग्रासरुटबाट गरेका छन्।
हो।
गुन्डागर्दीले आम नागरिकले जीवनमा नहाँस्नु न रुनु गरेको थियो। त्यसै ती बिचौलियाहरूले हरेक मार्केटमा उनको चाहिँ हात छ, भन्नु त हरेक मन्त्रालयमा हात छ, हरेक अफिसमा हात छ भनेदेखि यो त उनले जानी जानिकन त्यो ठाउँमा अट्याक गरेका छन्, जहाँ आम नागरिकलाई दुःख पाएका छन्, आम नागरिकले आफ्नो दैनिकी जीवनमा दुःख पाएको यिनले गरेका छन्, बुझी सुझबुझ पुर्याएर गरेका छन्, कडाइका साथ गरेका छन्। अब त्यति चाहिँ नि मेन्टेन गर्नु चाहिँ पर्यो, मेन्टेनेन्स सबभन्दा जरुरी छ। त्यो टेम्पो भन्छ नि, त्यो टेम्पो चाहिँ नि त्यो चाहिँ नि मेन्टेन हुनुपर्छ। मैले जहिले पनि देखाएको छु, टेम्पो चाहिँ नि अनुगमन एक दिन गर्दा भोलिदेखि पर्सिदेखि जहाँको त्यहीँ, त्यो हुनु हुँदैन
जस्तै पुराना दलहरू जुन हिसाबमा यति लामो समय चाहिँ खाइरहेका थिए, उनीहरूको पार्टी सरकारमा सधैँ देखियो, यो पुरानो अनुहार हेर्न नपाउँदा पनि आनन्द लागेको भन्ने व्यक्तिको आइरहेको छ डाक्टर साहब।
एकदम।
संसदमा पुरानो अनुहार ओली प्रचण्ड देउवा हेरिरहँदा पनि वाक्क भन्ने कुरा थियो, अहिले यो यही पनि राम्रो भइसक्यो, मान्छेलाई ढुक्क भएर बसेका छन्। अब यिनीहरू उठ्न सक्ने अवस्था र राप्रपा एक हिसाबमा एक किसिमले जितेको छ ज्ञानेन्द्र शाहीले। यो स्थिति जुन बालेन सरकारले राम्रो गर्दै गयो भने लामै समय खान सक्छ यो सरकारले, यो पार्टीले
यो सरकारले सरकार 5 वर्ष राज्य गर्छ।
मजाले।
त्यो त किन दुईटाको सरकार छ, उसले राम्रै काम गर्दै गएको छ, हामी आशा गर्छौँ यही नै मेन्टेन हुन्छ र अहिले उसलाई ढाल्न सक्ने अवस्था छैन। 5 वर्ष त उसले यो पार्टीले राज्य गर्छ। अब सरकारमा को हुन्छ के हुन्छ उनको पार्टीको आफ्नो आन्तरिक कुरा हो, त्यो हाम्रो होइन। तर मुख्य कुरा के भने पार्टी राज्य गर्छ। त्यसै हामी चाहन्छौँ कि if not now, अहिले गर्न सकिँदैन कहिले, यो पार्टीले चाहिँ नि 5 वर्षमा नेपाललाई काया पलट गर्न सक्छ। यही टेम्पोमा यही रफ्तारमा गयो भनेदेखि तर कहीँ पनि चुक्न चाहिँ हुँदैन, चुक्न चाहिँ हुँदैन। अहिले कहीँ कहीँ चुक्न, कहीँ कहीँ आँट्या हो कि जस्तो म देख्छु। एउटा कुरा चाहिँ नि काठमाडौँको सिडिओको कुरा, सिडिओलाई कसरी छुट्यो? सिडिओलाई चाहिँ इमिडिएटली कसरी चाहिँ उसमा धरोटेमा छुट्यो, अब केमा छुट्यो, जमानतमा छुट्यो, उसको दाईको कि भाइको चाहिँ जमातमा छुट्यो रे।
हो।
किन त? जो ओली र लेखक त समातिराखेका छन्, मुद्दा त उही हो, त झन् आदेश दिने व्यक्ति सिडिओलाई कसरी छुट्यो? त्यो चाहिँ हामीलाई जवाब चाहियो, जवाब आएको छैन। म गृहमन्त्री पनि दिएको छैन, सरकार प्रवक्ताले पनि दिएको छैन। हामीलाई चाहियो कि कानुनी तौरमा छुट्या हो कि त्रास धम्कीबाट छुट्या हो कि या लोभबाट छुट्या हो कि के हो, हामीलाई त्यो चाहियो भयो। किनभने यति राम्रो काम मध्येमा कालो एउटा धब्बा चाहिँ नि लागेको चाहिँ छ। अब त्यो कालो धब्बा हो या होइन त्यो हामीलाई क्लियर गरिदिनु पर्यो। यति राम्रो सूर्यमा चाहिँ नि सानो ग्रहणले छोयो के, त्यो किन छोयो, कारण के हो? त्यो छुन पर्ने थियो या छुन हुँदैन थियो? कानुनी तौरबाट कुनै नियम कानुनले नदिएर चाहिँ नि छोड्या हो कि डजन्ट म्याटर, त्यो पनि हामी ग्रहण लाग्दैन। तर होइन, अन्य कारणबाट त्यो छुट्या, कसैको प्रेसरबाट, कसैको धम्कीबाट, कसैको चाहिँ नि मिलोमितोबाट, कसैको चाहिँ सम्बन्धको तर्फबाट भए त उही अन्त उही पुरा नातावाद, कृपावाद, डर, धम्की, त्रास, लोभ सबै पऱ्यो। अनि के त अनि के सरकारले जति ठुलो काम गरे पनि त्यो सानो पालबाट चुइन्छ, त्यो चुइन्छ। त्यो त यत्रो राम्रो काम गरेको फुटबलबाट त सानो पाल पऱ्यो भने त सुर्र हावा त गइहाल्छ नि, अन्त फुटबल त खेल्न नआउने नसक्ने भइहाल्छ नि।
डाक्टर साहब, अन्तिममा बालेन सरकारलाई सुझाव के छ अब?
सुझाव बालेन सरकार तिन चारवटा सुझाव पनि छ। ए अति राम्रो काम भएको छ, मेन्टेन गर। मेन्टेन गर्नुको लागि बुझ्नुपर्छ कि चाहिँ नि मेन्टेन गर्दाखेरि कसरी चाहिँ नि लोभ्याउँछन्, धम्क्याउँछन् त्यो टोलीहरूलाई, त्यो अनुगमन कन्सटेन्टली गर, मोनिटर कन्सटेन्टली गर, तर चेन्ज चाहिँ नि त्यो टिमहरू चाहिँ चेन्ज गरिरहनुपर्छ। नम्बर वान, हरेक तिमीले जहाँ जहाँ जे गरेर एकदम ठिक गरेको छ। नम्बर टू, तिम्रो यो काठमाडौँ यो सिडिओको बारेमा हामीले क्लियर चाहिँ चाहियो। नम्बर थ्री, यो मिडियाको जुन कुरा आएको छ, यो विज्ञापन कुरा, यो यसले चाहिँ कुनै पनि सरकारले मिडियालाई शत्रु बनाएर अगाडि बढ्न गाह्रो हुन्छ, किनभने मिडियाले मेक अर ब्रेक गर्न सक्छ।
हो, विज्ञापनको सक्दैन,
जतिसुकै सरकार पावरफुल भए पनि, जतिसुकै चाहिँ नि पब्लिकले सपोर्ट दिएर चाहिँ नि ब्यालेट बक्समा पाए पनि फोर्थ अङ्ग भन्छन् प्रेसलाई, त्यति पावरफुल हुन्छ। फोर्थ अङ्ग अफ the country भन्छ, गभर्मेन्ट भन्छ। त्यो मिडियालाई चिडाएर चाहिँ नि अगाडि बढ्न गाह्रो हुन्छ। मिडियाले नचिडाऊ, उसले तिम्रो राम्रो काम राम्रोसँग भनिराखेको छ। अब यो विज्ञापनको कुरा लिएर चाहिँ नि solve the problem, solve the problem. यसरी यो ब्ल्याङ्केट फ्याट यसै मात्रै गऱ्यो भनेर वान किसिमको डिसिसन नगर, बस, बोलाऊ, सबैलाई बोलाऊ।
ब्यालेन्समा गर्नु पर्यो।
म सुझाव त के दिन्छु भनेदेखि, अब म त मिडियाको मान्छे पनि होइन, म विज्ञापन जान्दिनँ, तर कमन सेन्स मेरो के भन्छ भनेदेखि सरकारले वर्गीकरण गरेको छ मिडियाले, त त्यति नै पुग्दैन। वर्गीकरण कुन जमानामा गरेको, कसको नाता गोदाबाट गए भने अब अहिले सरकारले गर, कतिवटा मिडिया छ, अब त प्रिन्ट मिडिया छ, युट्युब मिडिया छ, टिभीहरू छ, सबैलाई राखेर अब विचार क्राइटेरिया बनाऊ र पक्षपात नगर्ने गरिकन मेरिट अनुसार, मेरिट डिमेरिट अनुसार विज्ञापन दिन चाहिँ पर्छ, विज्ञापन दिनुपर्छ। तर एउटै ग्रुपले मात्रै पाउने होइन, त्यहाँ फेरि सिन्डिकेट नबनोस्, सबैलाई अन्याय नपर्ने गरिकन सबै नेपाली हुन्, सबै नेपालकै मिडिया हुन्, यसलाई गर्नु पर्यो। तर अन्याय नहोस्, विज्ञापन चाहिँ नि अरूलाई पनि दिनुपर्छ। हेर्नुहोस्, सरकारको नोटिस चाहिँ नि मेरो विचारमा सरकारी मिडिया मात्रै आउनुपर्छ। सरकारको नोटिस हुन्छ नि आम नागरिकलाई नोटिस, त्यो नोटिसहरू सरकारको जुन गभर्मेन्ट अफ नेपालले आधिकारिक नोटिस चाहिँ त्यो चाहिँ नि सरकारी माध्यममै आउनुपर्छ।
आधिकारिक
तर विज्ञापन चाहिँ नि उसले आरामसँग सबैलाई बाँड्नुपर्छ। अहिले पैसा आउनु त विज्ञापन बाँडेको हो नि, त्यो चाहिँ नि उसले दिनुपर्छ। त्यसमा चाहिँ नि यो गर्नुको लागि मेरो सुझाव यो छ, तर म एक्सपर्ट होइन, तर कमन सेन्सले त्यही भन्छ मलाई। त अब तिमीहरू बोलाऊ, यसरी चाहिँ सल्लाह नगरिकन फ्याट यति ठुलो डिसिसन नगर। अहिले म देख्छु पेपरमा एकदम पेपर सुरु भइसक्यो, म देख्छु अब सबै मिडिया अगेन्स्टमा भइसक्यो, सबै मिडिया अहिले अगेन्स्टमा गइसके।
हो,
र मैले आज पनि एउटा पेपर पढ्छु, नेपाली पेपरै हो, हाफ the page त सरकारले गाली नै गरेको छ, गाली नै गरेको छ। अब अहिले सरकारले गाली गरिरहने बेला पनि किन गाली गर्नु भएन भनेदेखि भर्खर सुरु गरेको छ सरकारले, राम्रो काम गर्न लागिरहेछ, तर अब सरकारले नै यो न्यु दियो भनेदेखि त अब क्रिटिसिजम त पुरा पेजमा हाफ पेज चाहिँ आलोचना सुरु भइसक्यो। अब त्यो त ठिक भएन। सो सरकारले विचार गर्नुपर्छ, शत्रु बनाउनु भएन मिडियालाई। तेस्रो कुरा बालनलाई, बालन I know ऊ मधेसी मूलको होला, मधेसी अनुहार त्यहाँ कोही न कोही होलान्, तर मेरो भनाइ मधेस अहिले बिल्कुलै भ्याक्युम भएको छ। मधेसबाट कुनै पनि मधेसीको मुद्दा उठाएका दलहरू कोही पनि आज जितेर आउन सकेनन्। दोष पार्टीको पनि हो, दोष चाहिँ नि मधेसी जनताको केही त्यो पार्टीले गर्दै गरेन, त्यही पनि त एउटा मुखपत्र थिएन नि मधेसको लागि। त्यसै मधेसलाई भ्याक्युममा छोड्न हुँदैन। मधेसलाई कसरी हुन्छ त्यतापट्टि चाहिँ विकासमा कमी कमजोरी चाहिँ नहोस् है। उनको त्यहाँ कुनै पोलिटिकल त्यहाँ छैन, उनको लागि बोल्ने त्यहाँ एज अ पार्टी मधेसको सिङ्गोलाई बोल्ने त्यहाँ कोही छैन भन्दैमा त्यो मधेस उपेक्षित चाहिँ नहोस्। मधेसलाई साथ दिएर हिँड्न सकेन भने त्यहाँ पृथकतावादी त्यहाँ जन्मिन्छन् र त्यो मैले हेर्दाखेरि सुरु नै भइसकेको छ। त्यसैले मधेसलाई हो उनको मुद्दा लिएर आउनु त्यहाँ छैन, एक दुईजनाले फ्याट्टपेट्ट कुनै पार्टीमा भन्दा त्यो भन्दा हुँदैन। मधेसको दलहरू खोइ एउटा पनि छैन भनेदेखि त्यो कमजोरी भयो, त्यो ठुलो खतरा छ। अहिले मात्र होइन, केही समयभित्र खतरा हुन्छ। त्यहाँ फेरि हामी नेपालमा किन बस्ने, हाम्रो त कुनै आबादी छैन नेपालमा भन्यो भने गाह्रो हुन्छ। यसले दुई तिनवटा कुरा बालन सरकार विचार गर्नुपर्ने छ। अब भनिहाल्ने, तर अन the other hand राम्रो काम गरेको छ, आलोचना हुने काम नगरिदेऊ प्लिज, किनभने अरूले चाहिँ अहिले हामी सकेसम्म समर्थन दिइरहेका छौँ। अब त्यहाँ गालो आलोचना हुन थाल्यो, प्रेसैबाट बढ्ता हुन थाल्यो भने त तिमीहरूको चाहिँ त्यो अलिकति मान्छे मिडियाले अरू जनताले भन्छ ए यो यस्तो भएर चाहिँ यस्तो भएर छ भन्दा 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 तिम्रो अगेन्स्टमा जान्छ। त्यसैले यो खास गरी विज्ञापनको कुरा पनि त्यहाँ टुङ्गो यो गर, तर कति राम्रो काम एसइओको जाँचको रिजल्ट एक महिनामा दिने।
हो, दिनैपछि चेकअप भइरहेछ।
अब भन मेरो चाहिँ लाइसेन्स चाहिँ गाडीको हाँक्ने 3 वर्ष भइसक्यो त्यहाँ म पाएको छैन, हामीलाई चाहियो नि त। अब त्यो घर घर पुऱ्याउनु पर्दैन, खालि आशा भने हामी जान्छौँ त्यहाँ।
टाइममा हुनु पऱ्यो।
तर हो राम्रो काम भएको छ, सबै काम गर्न सकिँदैन, यो पनि बुझ। हताश नहुनु, म्यान्डेट पाएको छौ, हताश नहुनु र अगाडि बढ। र ओभरअल चाहिँ नि जति हामीले अहिले प्रशंसा गर्न सक्छौँ हामीले गरेका छौँ। अब त्यहाँ चाहिँ नि हामीलाई उदास चाहिँ नबनाइदिउ भयो। आखिरमा गएर 1-2 महिनाभित्र हामीले फेरि उही ओलीको चाहिँ यहाँ भनेको थियो, ओलीले हामीलाई खसाले, प्रचण्डलाई हो भने प्रचण्डले खसाले, माधव नेपाललाई हो भने उनले खसाले, ज्ञानेन्द्रलाई हो भने उसले खसाले, तपाईँले पनि हामीलाई हो भन्दाखेरि नखसाल्नु, त्यति मात्रै।
हस् डाक्टर साहब, धन्यवाद।
Thank you.